आज हामीले सेतोपाटी डटकमको लागि समुन्द्रराज घिमिरेले लेखेको एउटा आलेखको केही अंश तपाईलाई प्रस्तुत गर्नेछौँ। यो आलेखको शीर्षक रहेको छ, छोरी भनेर किन मलाई अँगालो मार्नुहुन्न बुबा? शीर्षकको अन्त्यमा प्रश्नवाचक चिन्ह छोडिएको छ। घरमा 70 वर्षीय हजुरआमा छिन्, जसलाई दमको व्यथा छ। 14 वर्षीय बहिनी छिन्, जो 8 कक्षामा पढ्दछिन्। यति हुँदा पनि उनलाई घरिघरि एक्लोपन महसुस भइरहन्छ। यसको कारण छ, कलिलो उमेरमै नगमाको जीवनबाट आफन्तको साथ किस्ता किस्तामा छुट्दै गयो। सबैभन्दा बढी त बाबुकै अभाव खट्किन्छ। बाबु नन्दगोपाल माली, जो 14 वर्ष अघि राज्य पक्षबाट बेपत्ता पारिए। त्यतिबेला 30 वर्षका नन्दगोपाल धातुको मूर्तिमा बुट्टा कुद्ने काम गर्थे। खेतबारीको काम पनि भ्याउँथे। ज्यान हट्टाकट्टा थियो। मेहनती देखेरै होला उनी माओवादीका आँखामा परेका थिए। ठेचो स्कुलमा पढ्दा पढ्दै माओवादी सम्पर्कमा आए। आफू जस्तै गरिबको मुक्तिका सपना देख्न थाले। 2061 जेठ महिनाको एक रात मूर्ति बनाउने साहु कहाँ गएका नन्दगोपाल अबेर राति घर फर्के। साहुको छोरा सँगै थियो। उनले घरका लागि केही सामान ल्याइदिएका थिए। सानी छोरीका लागि खेलौना, ठुली छोरी नगमाका लागि कापी कलम, आमाका लागि घडी, बुबाका लागि छाता र केही लत्ता कपडा। त्यो रात साहुको छोराले मासु किनेर ल्यायो। आमाले पकाइन्। सबै सँगै बसेर मासु भात खाए। खाँदा खाँदै नन्दगोपालले भने, अब ठुलो मूर्ति बनाउनु छ, 2-4 दिन आउँदिन। उनले त्यही रात घर छोडे। फर्कँदा साहुको छोरा सँगै थियो। 2-4 दिन बित्यो, नन्दगोपाल फर्केनन्। 2-4 साता बित्यो, नन्दगोपाल फर्केनन्। 2-4 महिना बित्यो, नन्दगोपाल फर्केनन्। 2-4 वर्ष बित्यो, नन्दगोपाल फर्केनन्। घर नजिकै मेडिकल पसल थियो। सुरु सुरुमा त नन्दगोपाल दिन बिराएर त्यहाँ फोन गरिरहन्थे। आमा र छोरीहरूको सन्चो बिसन्चो सोध्थे। एक्कासी फोन आउन ट्याप्पै बन्द भयो। उनी बेपत्ता भए। त्यही बेला गाउँका अरू दुईजना पनि बेपत्ता भएका थिए। कसैले भने भैरवनाथ गढमा राखिएको छ। उनीहरूले खुब सोधीखोजी गरे, फेला परेनन्, पर्दै परेनन्। ठ्याक्कै 13 वर्ष बित्यो, नन्दगोपाल फर्केर आएनन्। आमाले त सानैमा छोडेर गइसकेकी थिइन्। बुबा पनि अलप हुनुभयो। नगमा दाहिने खुट्टाको बुढी औँलाले भुइँ कोतर्दै टोलाइरहन्। आमा बाबुको माया त सम्झँदा पनि सपना जस्तै लाग्छ मलाई। आँखा चिम्लदासम्म आनन्द आउने, आँखा खोले फ्याट्ट बिलाइजाने। यसो भन्दा उनको अनुहारको रङै उडेर गयो। यस्तो लाग्यो मुटुको अमिलोले अनुहारको उज्यालो पखालेर लगेको छ। नगमालाई बढी छटपटी बुबाकै यादले हुन्छ। आमाको त सम्झना पनि धुमिल भइसक्यो। आमा बित्दा उनी जम्मा 5 वर्षकी नै थिइन्। सानी बहिनी जन्मेको त केही बेर मात्रै भएको थियो। यता दोस्रो छोरीको भने पहिलो रुवाई फुटेको थियो। उता आमा सधैँका लागि शान्त भएकी थिइन्। नगमालाई यति सम्झना छ, उनकी आमा गलैँचा कारखानामा काम गर्थिन्। हाकु पटासु पनि बुन्थिन्। दिनभरि काममा जान्थिन्। नगमाको समय हजुरआमासँगै बित्थ्यो। आमाको निधन भएको दिन उनी सानीमाको घर गएकी रहेछन्। 2 दिनसम्म कसैले केही भनेनन्। घर फिर्दा हजुरआमाका आँखा सुन्निएका थिए। बुबा र हजुरबा निनाउरो मुख लगाएर घोप्टो परेका थिए। सानी नगमाले चारैतिर आँखा डुलाइन्। उनलाई अलि खल्लो खल्लो लाग्यो। घरमा आमाको गन्ध त थियो, तर आमा थिएनन् र आफ्नो सट्टामा छोडेर गएकी थिइन् सानी बहिनी। कसैले भने, तेरी आमा मरिन् नानी। त्यति बेला उनलाई मर्नुको अर्थ थाहा थिएन। जति बुझ्दै गइन् बल्ल थाहा पाइन्। मर्नु भनेको त कपडाबाट कपुरको वासना बिलाए जस्तो घरबाट आमाको वासना पनि हराउँदै जाने नियति पो रहेछ। एक दिन घरबाट आमाको बचेको गन्ध पनि पुरै हरायो। त्यस दिन नगमा पहिलोचोटि दुखी भइन्। दोस्रो चोट त्यति बेला लाग्यो जब उनले देखिन् आमाले आफ्नो सट्टामा छोडेर गएको चिनो सबैको अपहेलनाको शिकार हुँदैछ। मामा घरतिरका आफन्तले धरी ती नाबालिग बहिनीलाई आमा खाने छोरी भनेर सराप्दा नगमाको मुटु गाँठो परेर आउँथ्यो। बादल लागेका ती दिनमा नगमा आफ्ना बुबाको अनुहार हेरेरै चित्त बुझाउँथिन्। आखिर सानी बहिनीलाई खेलौना ल्याइदिने र उनलाई होमवर्क सिकाइदिने उनै बुबा न थिए। उनलाई त्यस दिन आफू पुरै एक्लिएको अनुभूति भयो जब आमासँगै बुबाको गन्ध पनि घरबाट बिलायो। आमा बुबा दुवैले छाडेर गएपछि नगमा र उनकी बहिनीका सहारा भए बुढेसकाल लागेका हजुरबा र हजुरआमा। हजुरबाले मजदुरी गरेर हजुरआमाले सुकुल बुनेर घर खर्च टार्न थाले। हजुरबुबालाई आफ्नो छोरा माओवादीमा लागेको फिटिक्कै मन परेको थिएन। भित्र मनमा जे भए पनि बाहिरबाट निच मारे झैँ गरे। तर आमा त लाख गल्ती गरे पनि छोराको मायाका अगाडि मैन भइहाल्छिन्। राम्ररी नेपाली बोल्न नजाने पनि उनले कुनै ठाउँ छाडिनन् छोरालाई खोज्न।
ब्यारेक पुगिन्, चौकी चौकी चहारिन्, जुलुसमा हिँडिन्, कि लास देऊ कि सास देऊ भन्दै नारा लगाइन्, अनसन बसिन्, भेटे जति माओवादी कार्यकर्तासँग छोराको सोधखोज पनि गरिन्। समयको घडीमा सेकेन्ड, मिनेट, घण्टा, दिन हुँदै वर्षौं बित्यो। सशस्त्र युद्ध पनि सकियो। लोकतन्त्र बहाली पछिको सरकारबाट उनीहरूले ठुलै आश सङ्गालेका थिए, त्यो पनि पूरा भएन। बरु यसबीचमा घाँटीको क्यान्सरले नगमाका हजुरबालाई लग्यो। छोरासँग रिसाउनु भएको हजुरबा जीवनको अन्तिम घडीमा छोरालाई खुब खोज्न थाल्नु भएको थियो। नगमाले भनिन्, आखिरमा छोराको सन्चो बिसन्चो थाहा नपाई बित्नुभयो। नगमाका बुबा रेडियो सुन्दै मूर्तिमा बुट्टा हान्थे। रोगले थला परेर बोल्न नसक्ने भएका हजुरबा खाट ठटाउँदै त्यही रेडियोमा छोराको खबर सुनाइ माग्थे। पछि गएर त उनले सुन्ने गरी रेडियो कहिल्यै बोलेन। करिब 3 वर्ष क्यान्सरसँग जुधेका उनी छोराको समाचार नसुन्दै स्वर्गीय भए। नगमाको अर्को साथ पनि छुट्यो। यस्तै क्रममा पहिलो संविधान सभा निर्वाचन आयो। माओवादी तर्फबाट भोट माग्नेले नगमाको घर आएर भन्यो, हँसिया हथौडामा भोट दिनुभयो भने माओवादीले जित्छ अनि हामी तपाईँका बेपत्ता सन्तान खोजिदिन्छौँ। माओवादीले बहुमत ल्यायो। ललितपुर 3बाट पम्फा भुसालले जितिन्। ठेचोबाट बेपत्ता 3 नागरिकको घर अगाडि रङ्गोली मनाइयो, दीप प्रज्वलन गरियो। उनीहरूलाई आश मात्र होइन, विश्वास नै थियो, माओवादीले आफन्त खोजिदिन्छ। त्यसमाथि पम्फा भुसाल घरमै आएर म हेर्छु भनेपछि त सबैको आडभर अलग्गै बढ्यो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भए। बेपत्ता परिवारका आफन्त बाटो कुर्न थाले। नगमा पनि बुबाको झल्कोले बेला बेलामा झसङ्ग झसङ्ग हुन्थिन्। तर ती सबैका आश पानीका फोका झैँ बिलाए। जसको पछि लागेर मान्छे बेपत्ता भए उनैका शक्तिमा हुँदा पनि खोजबिन भएन। नगमालाई लाग्न थाल्यो यी सब मिथ्या रहेछन्। उनले नदेखिएका बाबुसँग मनमनै गुनासो गरिन्, तपाईँ किन माओवादीमा जानुभएको बुबा? यसरी हरेस खाइसक्दा पनि नेताहरू भने आश्वासन दिन छाड्थेनन्। उनीहरू सधैँ एउटै कुरा दोहोर्याउँथे, पिर नगर नगमा, हामी छौँ। यो कुरा त नेता आउँदा मात्र हुँदो रहेछ, नगमाले दुखेसो पोखिन्। ठुला नेता आउँदा घरभरि जुत्ता चप्पलको चाङ लाग्थ्यो। कुनै भोज भतेर भइरहे जस्तो लाग्थ्यो। जब उनीहरू जान्थे घरमा चकमन्न हुन्थ्यो। खोजेको बेला कसैको साथ पाइँदैनथ्यो। एकपछि अर्को सहारा चुडिएर होला स्कुलमा पनि उनका मिल्ने साथी त्यति थिएनन्। कतै पिकनिक जाँदा होस् या सांस्कृतिक कार्यक्रममा उनी एक्लिन्थिन्। एक्लोपनको प्रभाव उनको पढाइमा पर्यो। बुबा बेपत्ता हुँदा म 2 कक्षामा पढ्थेँ, पढाइ राम्रो थियो। भावुक हुँदै उनले भनिन्, उहाँ बेपत्ता भएपछि पढाइ कमजोर हुँदै गयो। एक दिन अचम्मै भयो। नगमा 8 कक्षामा पढ्थिन्। स्कुलमा उनका बुबा आइपुगे विज्ञान शिक्षक बनेर। ती शिक्षक कक्षा छिर्ने बित्तिकै नगमा खङ्ग्रङ्गै भइन्। गोडा लगलग कामे, जिउभरि काँडा उम्रे, ज्यान मुटुसम्मै चिसो भयो। शिक्षकले परिचय दिँदै भने, मेरो नाम श्याम लामा। उनी फेरि भिरबाट खसेझैँ भइन्। एकछिन त त्यसै टोहोलो परिरहिन्। अनुहारदेखि बोलीचाली हिँडाइ सबै उस्तै, कसरी श्याम लामा हुन्छ? पक्कै बुबाले ढाँटेको हो। उनले सम्झिन्, त्यो दिनभरि सरले के पढाउनु भयो सुन्नै सकिनँ, भोलिपल्ट त होमवर्क पनि उल्टो उल्टो लेखेछु। श्याम रमाइला शिक्षक थिए। कक्षाका विद्यार्थी हल्ला गर्दा कथा सुनाउँथे। आफू पोखरामा पढेको, बाबुआमाले साह्रै दुःख गरी पढाएको भन्थे। उनका कुरा सुनेर नगमालाई भने अचम्म लाग्थ्यो, खै बुबासँग घटना मिल्दैन त। म सोच्थेँ बुबा बेपत्ता हुनुभएको होइन रहेछ, पोखरा गएर पढेर आउनु भएको रहेछ। तर किन ढाँटिरहनु भएको छ? किन मलाई चिन्नुहुन्न? किन मलाई बोलाउनुहुन्न? छोरी भनेर किन मलाई अँगालो मार्नुहुन्न बुबा? बालमनमा जागेको खुसी सुनाउँदा नगमाका आँखा उदास भए। उनी श्याम सरको अनुहारलाई आफ्नो बुबासँग दाज्न चाहन्थिन्। घर आइन्, फोटो खोजिन्, खान तलासी गर्दा केही नेगेटिभ भेट्टाइन्, त्यसलाई धुल्याइन्। फुपूसँग पनि फोटो मागिन्, त्यही आधारमा श्याम सरसँग दाज्न थालिन्। स्कुलमा श्याम सरको अनुहार र घर आएर बुबाको तस्बिर निहाल्नु उनको दैनिकी जस्तै बन्यो। श्याम सर पेन्टिङ पनि सिकाउँथे। विद्यार्थी हल्ला गरिरहेका बेला बेन्चमा हात बजार्थे। यस्तो बेला उनका हातका नसा फुल्थे। नसा फुल्दा त नगमालाई ठ्याक्कै आफ्नो बुबाको जस्तै लाग्थ्यो। उनलाई सम्झना थियो, खेतमा काम गरिरहेका बेला होस् या मूर्तिमा बुट्टा कुद्दा उनका बुबाको हातका नसा उसै गरी भरिएर आउँथे। उनले आफ्नो मनको तुलबुल एकजना साथीलाई सुनाइन्। साथीले श्याम सरलाई सुनाइदिएछन्। श्याम सरले उनका बुबाको तस्बिर मागेछन्। भोलिपल्ट नगमाले तस्बिर ल्याएर दिइन्। तस्बिर हेर्दै श्याम सरले सोधेछन्, यो मेरो पुरानो फोटो कहाँबाट आयो? त्यस दिनदेखि श्याम सरले नगमालाई छोरी नै भन्न थाले। छोरी जस्तै माया दिन थाले। पढाइमा नगमाको ध्यान बढ्न थाल्यो। तै नगमालाई श्याम सर आफ्नो बुबा हो कि होइन भन्ने दोधार बाँकी थियो। एक दिन कथा हाल्ने क्रममा श्याम सरले आफ्नो प्रेम कथा सुनाए। त्यो कथामा उनले आफ्नी आमालाई खोजिन्, भेटिनन्। त्यसपछि पक्का भयो श्याम सर मेरो बुबा होइन रहेछ। अहिले पनि जब जब बुबाको याद आउँछ श्याम सरको अनुहार नगमाको आँखाभरि नाच्न थाल्छ। मनमनै सोध्छिन्, किन मलाई ढाँटिरहनु भएको बुबा? किन मलाई चिन्नु भएन? किन मलाई बोलाउनु भएन?
छोरी भनेर किन मलाई अँगालो मार्नु भएन बुबा? 5 वर्ष भयो नगमाकी हजुरआमालाई 24 घण्टा अक्सिजनको पाइप नाकमा जोडेर राख्नु परेको छ। 15 किलो वजनका दुईटा सिलिन्डर दिनकै चाहिन्छ। दिनकै 600 रुपैयाँ खर्च हुन्छ। नगमा र उनकी बहिनीको पढाइका लागि आएको सहयोग हजुरआमाको उपचारमै सकिन्छ। यस्तो बेला आफन्तले पनि मुख मोडेका छन्। हजुरबुबाको भागमा परेका जग्गा समेत दाजुभाइले हडपिदिएका छन्। अहिले उनीहरू बसिरहेको घर भुइँचालोले चर्किएको छ। त्यही पनि भत्काएर बाटो चाहियो भन्दा रहेछन्। यो पीडा पोख्ने कसलाई? एक दिन उनले पम्फा भुसाललाई फोन गरिन्, उठेन। केही महिनापछि गाउँ आएका बेला भनिन्, तिमीले अस्ति मिसकल गरेकी थियौ है? मलाई त मुखभरिको जवाफ दिन मन थियो, तर सम्हालिए, नगमाले भनिन्। उनले पटक पटक आफूलाई सम्हाल्दै आएकी छन्। फेसबुकमा भयभरका नेतालाई गाली गर्दै स्ट्याटस लेखु लेखु लाग्छ रे, मन मारेर बस्छिन् रे। एकचोटि त असह्य भएछ, लेखिन् फिलिङ अलोन। उनको हालत अहिले यस्तै छ, फिलिङ अलोन। उनी जसरी पनि बुबाको खोज खबर गर्न चाहन्थिन्। यही रनाहामा थुप्रै पत्रकारसँग भेटिन्। पत्रकार सुन्दर खनालले ठुलै सहयोग गरेको उनी बताउँछिन्। पत्रकारसँग भेट भइरहँदा उनले बुझिन्, यिनीहरूलाई त जहाँ जान पनि छुट हुँदो रहेछ। म पनि पत्रकार भएँ भने हराएका बुबा खोज्न सक्छु। यही मेसोमा अर्का पत्रकार भवसागर घिमिरेसँग भेट भयो। के बन्ने भनेर घिमिरेले सोद्धा उनको मुखबाट फ्याट्ट निस्कियो, पत्रकार। नभन्दै उनी +2मा पत्रकारिता लिएर भर्ना भइन्। अहिले स्नातकमा पत्रकारिता नै पढिरहेकी छन्। बहिनीको पनि एउटै ध्याउन्न छ, बुबा खोज्ने। भन्छिन्, म त आर्मी हुन्छु, आर्मी भएर ब्यारेक ब्यारेक गएर बुबालाई खोज्छु। यी दिदीबहिनीसँग दुईवटा मसिनो आशाको डोरी छ। एकपटक छाउनी ब्यारेकमा एकजना आर्मीले हजुरआमासँग भनेका थिए रे, म बालाजुमा 6 महिना नन्दगोपालसँगै थिएँ। उनले बुबाको बारेमा ठिक ठिक कुरा मिलाएका थिए रे। बुबाले घरको बारेमा पनि भन्नुभएको थियो रे। त्यसैले मलाई बुबा जीवितै हुनुहुन्छ भन्ने आश छ, नगमाले भनिन्। बहिनीले त घरिघरि सपना नै देखिसकिन्। मैले कहिले पनि बुबाको बारेमा नराम्रो सपना देखेको छैन। खालि बुबा घर छिर्दै गरेको मलाई होमवर्क सिकाएको देख्छु, उनले भनिन्। कहिले काहीँ त सपनामा कोही आएर भन्दा रहेछन्, तिम्रो बुबा बारामा हुनुहुन्छ। नगमालाई अर्को आशा पनि छ। संयोगले कोही भेटिने पो हुन् कि जसले उनको बुबालाई चिन्छन्। त्यस्ता व्यक्ति भेटे भने उनी खबर पठाउनेछिन्, छोरी भनेर मलाई किन अँगालो मार्नुहुन्न बुबा?